हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome to my channel. अनि आज चाहिँ म ट्याक्सीबाट भिडियो गर्दैछु। आज चाहिँ घरबाट गर्नुलाई चाहिँ ढिला भयो। हामी चाहिँ जाँदैछौँ छोरीको बिहेमा। जुन यता के उता फर्किरहेको है छोरा, मेरो छोरालाई चाहिँ यहाँ गाडीले मात्दैछ। अनि हामी चाहिँ अलि हतार हतार भयो, त्यही भएर मैले चाहिँ गाडीदेखि नै भिडियो स्टार्ट गरेँ। अनि अब बाँकी चाहिँ हामी वहीँ पुगेर देखाउनेछौँ। अनि हाम्रो पार्टी चाहिँ कहाँ हो भने यो मैती देवीमा हो। नानीको, मेरो छोरीको रीतिरिवाज अनुसार चाहिँ अस्ति सकिसकेको, आज चाहिँ जस्ट पार्टी हो। अनि हामी चाहिँ यहाँ नेवारी साडी लाएर जाँदैछौँ। हेलो बेहुली, हेलो लुनिबा। हामी चाहिँ
यहाँ चाहिँ फेरि गीत बजिरहेको भएर मैले भोइस एड गरेँ। यहाँ चाहिँ मेरो छोराले बुनुको ड्युटी गर्दैछ। यहाँ चाहिँ ठुलो साउन्डमा गीत बजिरहेको थियो, अनि त्यही भएर फेरि मैले आफ्नो साउन्ड राखेँ। यहाँ चाहिँ खासमा मैले बिहे बिहे भनिरहेको छु, त्यस्तो ठुलो बिहे चाहिँ होइन, यो चाहिँ सानो नानीको बेल बिहे हो, बेल बिहेको पार्टी। अनि यहाँ चाहिँ भाउजू, मेरो भदैनी, बहिनी, आमाहरू बसेर चिसो खाँदै हुनुहुन्छ। अनि पार्टी चाहिँ भर्खर भर्खर सुरु हुँदै थियो। अनि म चाहिँ त्यहाँ गएपछि फेरि यसो अलिअलि नानालाई यताउता हेल्प गरेँ, त्यही भएर म चाहिँ भिडियोमा आइनँ। अनि उहाँहरू चाहिँ माउलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भेनापट्टिको हुनुहुन्छ। अनि यहाँनिर चाहिँ मैले के भन्दै थिएँ भने म जेठाको छोरी हो, नाना दुईजना माइलाको अनि दाइ चाहिँ साइलाको हो। मैले यहाँ त्यही भन्दै थिएँ। नानाले चाहिँ हामी माइलाको चाहिँ दुईजना भयौँ है, हाम्रो बहुमत भयो भन्दै हुनुहुन्थ्यो। हामी यसरी यहाँनिर जिस्किँदै थियौँ चेली माइतीहरू। अनि तर यो चाहिँ एकदम ठुलो साउन्डमा गीत बजेको भएर ओरिजिनल। अनि यहाँ चाहिँ हामी सबै छोरी चेली फुपूहरू फोटो खिच्दै। अनि यहाँ चाहिँ मैले के गरेको भने यो हाम्रो राईहरूमा चाहिँ यस्तो हुन्छ कि अब बिहेहरूमा चाहिँ हामीले ठेगाउनी गर्ने, सघाउनी गर्ने भन्ने हुन्छ। अब आफ्नो खुसी थोरै पैसाहरू लेख्ने, जम्मा गर्ने हुन्छ। तर यो चाहिँ पालै पाला जस्तै हुन्छ। जस्तै मेरोमा भयो भने नानाहरूले गर्ने, अनि नानाको भयो भने मेरो गर्ने, यो चाहिँ फर्का फर्की हुन्छ क्या, यस्तै हुन्छ। अनि यो चाहिँ मैले यहाँ ठेगाउनी गर्दै थिएँ। अनि मेरो छेउमा चाहिँ भेना हो, उहाँले चाहिँ फोटो भनेर गमक्क परेर बस्दै हुनुहुन्छ। अनि यो भिडियो चाहिँ मेरो दाइले बनाइदिनु भएको, अलिकति क्यामेरा चाहिँ मिलेन छ, त्यही पनि मैले यो हाम्रो चलन यस्तो हुन्छ भनेर देखाउनको लागि यो राखेँ मैले। अनि यहाँ चाहिँ यसरी बस्नुभएको चाहिँ त्यही मैले अघि भनेको ठेगाउनीहरू लेख्नको लागि हो। अनि मेरो दाइले चाहिँ सिकाउने। यहाँ चाहिँ मेरो आमाले चाहिँ नातिनीहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ। अनि छोरीको चाहिँ छोरी अनि छोरीको नाना हो। बेलबिहे चाहिँ मलाई पनि अब पहिलोचोटि, हामीले पनि अस्ति नै सक्नुभएको, खासमा अर्कै रीतिरिवाज हुँदो रहेछ, गुफा राख्ने, बिहे गर्ने, कन्यादान दिने। यो चाहिँ आज पार्टी मात्रै हो। अनि यहाँ चाहिँ टिका राख्नु भएको छैन, यतिकै फुलले छर्केर नानीहरूलाई आमाले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। मेरो माउली कोकु हो, म चाहिँ छ्यामा हो नि त नानीको, मेरो नानाको छोरी हो। माउली कोकुले आशीर्वाद दिँदै हुनुहुन्छ यहाँ। अब चाहिँ मेरो पालि, मैले पनि छोरीहरूलाई यसो आशीर्वादसँगै, अब यो चाहिँ खासमा टिका हुन्थ्यो, यहाँ चाहिँ टिका राख्नु भएन छ, यसो टिका लाउने, दक्षिणा दिने, यही हो चलन। यो त सबैको उस्तै हुन्छ होला। अनि यो चाहिँ हो हाम्रो विशेष चलन। यो हाम्रो राईहरूमा चाहिँ यस्तो हुन्छ कि अब हामीले हाम्रो छोराछोरीको बिहे यस्तो केही गरियो भने चाहिँ माउलीहरूलाई शिर उभ्याउने भन्ने हुन्छ। अब केही सामानहरू राख्ने। अनि यहाँ चाहिँ बुढो माउली, दुध माउली, कुप्रो माउली छ। दुध माउली भनेको चाहिँ मेन नानीको माउली भयो, अनि बुढो माउली भनेको चाहिँ नानीको आमाको माउली भयो र कुप्रो माउली भनेको चाहिँ आमाको बज्यूको माउली भयो। हामीले चाहिँ तिनैजना माउलीहरूलाई यो शिर उभ्याउने गरेको थियौँ। अनि यहाँ चाहिँ माउलीहरू भेला भइसक्नुभयो। एकतर्फ दुध माउली हुनुहुन्छ, एकतर्फ बुढो माउली अनि कुप्रो माउली यहाँ हुनुहुन्छ। अब यो चाहिँ अलिक भिडभाड भएर, यस्तो अलिकति सानो स्पेस भएर यस्तो भयो। उहाँहरू चाहिँ दुध माउली यानि कि हाम्रो माइतीहरू हुनुहुन्छ, मेरो आमाहरू हुनुहुन्छ, मेरो कोक्पाहरू, मेरो बाबैहरू हुनुहुन्छ। अनि यता बिचमा हुनुहुन्छ बुढो माउली, मेरो नानाको माउलीहरू हुनुहुन्छ। अनि यता छेउपट्टि मपट्टि हुनुभएको चाहिँ कुप्रो माउली भनेको चाहिँ मेरो नानाको आमाको माउली। अनि तिनजना तिन ठाउँकै माउलीहरूलाई यहाँ शिर उभ्याउने गर्दै हुनुहुन्छ। अनि उहाँ बोल्दै गर्नुभएको चाहिँ मेरो ठुलो भेना हो, तर एक साइनोले चाहिँ मेरो मामा पनि हो, मेरो आमा र उहाँ चाहिँ चेली माइती, अनि फेरि हामी चाहिँ मामा भन्छौँ। अनि छोरी चेलीको तर्फबाट चाहिँ मामाले बोल्दै हुनुहुन्थ्यो। अनि उहाँ माउलीहरूले चाहिँ अब सुन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो विशेष चलन हो राईहरूको। अनि त्यसपछि माउलीहरूले बोल्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ हाम्रो दुध माउली हाम्रो माइती। अब माउलीको तर्फबाट उहाँले बोल्दै हुनुहुन्छ। यो चाहिँ अब गज्याङ गुजुङ साउन्ड अलिकति सानो आएर मैले फेरि आफ्नै भोइस एड गरेँ। खासमा यो उहाँहरूले नै बोल्नु भएको राख्नु भएको भए राम्रो हुन्थ्यो। म फेरि अलिकति पछाडि भएँ, अलिक सानो स्पेस भएर, त्यही भएर मैले भनिदिँदैछु। मैले भन्नलाई त ढङ्ग नपुग्ला, तैपनि अब उहाँहरूले यसरी शिर उभ्याउने राखिसकेपछि अब माइतीतर्फ माउलीतर्फबाट पनि अब केही कुराहरू हुन्छ विशेष। अब यो मलाई भन्नु पनि आउँदैन, एकदम मजाले भन्नुहुन्छ। त खासमा हाम्रो राईहरूको चाहिँ राई भाषाबाटै बोल्नुहुन्थ्यो, तर यहाँ चाहिँ हाम्रो भेना नेवार हुनुभएकोले अब नेवार भेनाले हाम्रो भाषा बुझ्नुहुन्न, त्यही भएर हाम्रो यो नेपाली भाषाबाट नै उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि पालै पालो हुन्छ। यो पछाडि हाम्रो दुध माउलीले बोलिसक्नु भए पछाडि बुढो माउलीको पालो हुन्छ। बुढो माउली भनेको हाम्रो नानाको माउली। अनि यो पैसा राख्नु भएको चलन चाहिँ खासमा हाम्रो पुरानो चलन चाहिँ यो उहाँहरूले रित राख्नु भएपछि यो रितमा 2 रुपियाँ पैसा राख्ने हुन्थ्यो अरे। अब अहिले त 2 रुपियाँ पैसा त पाउँदैन, जे होस् सानो पैसा राखेर फेरि उहाँहरूले बुढो माउलीहरूले आफ्नो भनाइहरू राख्दै हुनुहुन्छ। उहाँहरू चाहिँ बुढो माउली हो। अनि यसरी पालै पालो बुढो माउलीले सक्नु भएपछि उहाँहरू कुप्रो माउली, कुप्रो माउली भनेको मेरो नाना, मेरो काकीको माउलीहरू हुनुहुन्छ, बुइपा फुलेलीको। मैले चाहिँ भन्नै बिर्सेछु। दुध माउली चाहिँ हामी नुनथाला खाम्ला भयौँ, बुढो माउली चाहिँ हाबु पैलुङ, नुनथाला हाबु पैलुङ हो र उहाँहरू कुप्रो माउलीहरू चाहिँ बुइपा फुलेली हो। उहाँहरूले आफ्नो तर्फबाट कुरा राख्दै हुनुहुन्छ। यसरी पालै पालो गरेर माउलीहरूले आफ्नो भनाइहरू राख्नुहुन्छ। यहाँ चाहिँ अलिकति मेरो भिडियोमा मिस भयो, किनभने मेरो फोनको ब्याट्री डाउन भएर यहाँ चाहिँ अलिकति भिडियो छुटेछ। विशेष यो त्यो जब आफ्नो कुराहरू भनिसक्नु भएपछि चाहिँ उहाँहरूले आफ्नो तर्फबाट अब केही रकम, केही आशीर्वाद, केही दक्षिणा अब नानी जुन बेहुलीको आमा बाबालाई दिएर यसरी ढोग्ने, सबैलाई ढोग्ने चलन हुन्छ। यो चाहिँ मेरो थोरै छुट्यो। अनि त्यसपछि माउलीहरूले आफ्नो आफ्नो जुन आफ्नो आफ्नो नाममा आएको शिर उभ्याउने सामानहरू चाहिँ यसरी आफ्नो आफ्नो अब लानुहुन्छ। पहिले पहिले चाहिँ अब गाउँघरमा हुँदा चाहिँ त्यो सामानहरू चाहिँ लगेर अब जो जो बिहेमा जानुभएको छ अनि बोकेर गाउँ लगेर सबै गाउँमा दाजुभाइ कतिजना हुनुहुन्छ त्यो दाजुभाइहरू सबैलाई अब घर सबै घरलाई थोरै थोरै बाँड्ने चलन थियो। गाउँघरमा त विशेष अब मासुहरू रागाको टाउको, सुँगुरको टाउको यस्तो यस्तो राख्ने चलन थियो। अनि त्यो चाहिँ लिएर सबै गाउँैभरि बाँड्नुपर्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ, अनि त्यस्तो चलन थियो। अब यहाँ त अब त्यो चलन त हरायो, अब त्यो सम्भव पनि छैन। अब जे जति भ्यायो त्यतिसम्म गर्नुभयो नानाहरूले। अनि त्यो सामानहरू चाहिँ माउलीहरूले आफ्नो आफ्नो बुढो माउली, दुध माउली, कुप्रो माउलीहरूले त्यो सामानहरू चाहिँ बाँड्दै हुनुहुन्छ। अब त्यहाँ चाहिँ विशेष के हुन्छ भने हाम्रो राईहरूको चलन चाहिँ साइलाखुई भन्छ। हामीले चाहिँ त्यो अब सुँगुरको मासुहरूमा रगत राखेर मसिनो काटेर बनाइएको हुन्छ, विशेष त्यो थियो। त्यो चाहिँ यो हो साइलाखुई भनेको चाहिँ। अनि यसरी बाँड्नुहुन्छ सबैजनाले, अब त्यहीँ बाँड्नुभयो। अनि हामीले पनि खायौँ। यो यस्तै हो चलनै। अनि यहाँ मेरो फुपू पुसीहरू हुनुहुन्छ, कोक्पाहरू। अनि यसरी हामी सबै तिनैवटा माउलीको हामीले खायौँ। यहाँ दाइ र मैले पनि यसरी साइलाखुई भनेको चाहिँ यही नै हो। अनि हामीले यसरी खायौँ। मेरो दाइले पनि भिडियो गर्दै हुनुहुन्छ। अनि उहाँहरूको लास्ट कुप्रो माउलीको पनि खायौँ हामीले। अनि त्यसपछि यो चाहिँ हो हाम्रो कठुवा भन्छ। अनि कठुवामा यसरी त्यहाँ राखेको रक्सी हो यो चाहिँ। उहाँहरूले यहीँ बाँड्दै हुनुहुन्छ। अनि मेरो दाइले खाँदै हुनुहुन्छ।
मुकबाङ हो तिमीहरूको? हाँ? तिमीहरूको मुकबाङ हो? फर्स्ट बाइट खाएला भनेर। हाँ? फर्स्ट बाइट खाएला। मुकबाङ। मुकबाङ। त्यो खाएकै त गरेको त नि, कस्तो कुरा गरेको भन। यहीँबाट सेयर गरौँ भरे। यो हाम्रो नबिनाको हो क्या, राम्रो निकाल्छ यसले। हाँ?
यता हेमब्रो, यता भेनाजु टक्क।
यो चाहिँ अब हाम्रो फाइनल हो। हामी यहाँ फ्यामिली फ्यामिली मात्रै बाँकी रह्यो। दाईहरू, आमा, नाना, भेना, अनि यता नाना, मेरो दाई, अनि छ्यामा भाउजू, भदै, यता बहिनीहरू। हेलो।
यो भिडियो चाहिँ।